नमस्कार, शिक्षक सेवा आयोग तयारी गरिरहनु भएकोमा सम्पूर्ण अभ्यर्थीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी निम्न माध्यमिक तह शिक्षक सेवा आयोग 2082 का लागि सम्भावित नमुना प्रश्नहरू र तिनका उत्तरहरू प्रस्तुत गर्दैछौँ। यदि तपाईँ यस परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 को धारा 56 अनुसार सङ्घीय संरचना कति तह छन्? अप्सन ए 2, बी 3, सी 5, डी 7। उत्तर चाहिँ अप्सन बी 2। नेपालको संविधान 2072 को धारा 56 अनुसार नेपालमा सङ्घीय संरचना 3 तह छन्: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग ऐन अनुसार निम्न माध्यमिक तहका शिक्षक नियुक्तिको लागि कम्तीमा कति वर्षको शिक्षण अनुभव आवश्यक पर्छ? अप्सन ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी अनुभव आवश्यक छैन। एन्सर चाहिँ अप्सन डी। शिक्षक सेवा आयोग ऐन अनुसार निम्न माध्यमिक तह कक्षा 6 देखि 8 का शिक्षक बन्न कुनै अनुभव आवश्यक पर्दैन, तर माध्यमिक तहका लागि भने कम्तीमा 3 वर्षको अनुभव आवश्यक पर्छ। प्रश्न नम्बर 3, शिक्षाशास्त्रमा कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरीको मुख्य प्रवर्तक को हुन्? Option A Jean Piaget, B B.F. Skinner, C John Dewey, D Lev Vygotsky. Answer चाहिँ option A Jean Piaget. Constructivism learning theory अनुसार विद्यार्थीहरू आफै अनुभवका आधारमा ज्ञान निर्माण गर्छन्। जिन पियाजेले यस अवधारणालाई अगाडि बढाएका थिए। प्रश्न नम्बर 4, ब्लुम्से टेक्सोनोमीको मूल उद्देश्य के हो? अप्सन ए विद्यार्थीको मूल्याङ्कन गर्नु, बी शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनु, सी पाठ्यक्रम विकास गर्नु, डी शैक्षिक अनुसन्धान गर्नु। एन्सर चाहिँ अप्सन बी शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन ब्लुम्से टेक्सोनोमीले ज्ञान बुझाइ, अनुपयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कनका तहहरू तोकेर शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउन मद्दत गर्छ। प्रश्न नम्बर 5, मनोविज्ञानको बिहेभियरल थ्योरी अनुसार सिकाइ कसरी प्राप्त हुन्छ? अप्सन ए अवलोकन मार्फत, बी पुरस्कार र दण्ड मार्फत, सी अनुवांशिक गुणद्वारा, डी सामाजिक अन्तर्क्रिया मार्फत। एन्सर चाहिँ अप्सन बी पुरस्कार र दण्ड मार्फत। बिहेभियरिज्म अनुसार सिकाइ मुख्य रूपमा अनुकरण र सकारात्मक नकारात्मक प्रेरणाद्वारा प्राप्त हुन्छन्। प्रश्न नम्बर 6, विद्यालय प्रशासनमा डिसेन्ट्रलाइजेसनको मुख्य फाइदा के हो? अप्सन ए सबै निर्णयहरू केन्द्र सरकारद्वारा गरिन्छ, बी स्थानीय तहको सहभागिता बढ्छ, सी शिक्षकहरूको नियन्त्रण केन्द्रमा मात्र सीमित हुन्छ, डी विद्यालयमा अनियमितता बढ्छ। एन्सर चाहिँ अप्सन बी स्थानीय तहको सहभागिता बढ्छ। डिसेन्ट्रलाइजेसन प्रणालीले विद्यालयको प्रशासनलाई स्थानीय तहमा स्थानान्तरण गर्ने भएकाले यसले समुदायको सहभागिता, स्रोत व्यवस्थापन र गुणस्तरीय शिक्षामा सुधार ल्याउँछ। प्रश्न नम्बर 7, नेपालको शिक्षा ऐन अनुसार निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक नियुक्तिको न्यूनतम योग्यता कति हो? Option A SLC pass, B स्नातक तह उत्तीर्ण, सी शिक्षाशास्त्रमा स्नातक र 5 वर्षको अनुभव, डी शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण। उत्तर चाहिँ अप्सन सी शिक्षाशास्त्रमा स्नातक र 5 वर्षको अनुभव। निम्न माध्यमिक तहका प्रधानाध्यापक बन्नमा कम्तीमा शिक्षाशास्त्रमा स्नातक र 5 वर्षको अनुभव अनिवार्य हुन्छ। प्रश्न नम्बर 8, चाइल्ड सेन्ट्रेड लर्निङको मुख्य विशेषता के हो? अप्सन ए शिक्षकमुखी शिक्षण, बी पाठ्यमुखी शिक्षण, सी विद्यार्थी सक्रिय सहभागिता, डी परीक्षा केन्द्रित शिक्षण। एन्सर चाहिँ अप्सन सी विद्यार्थी सक्रिय सहभागिता। चाइल्ड सेन्ट्रेड लर्निङमा विद्यार्थी नै सिकाइको केन्द्र हुन्छन्। यसमा शिक्षक मार्गदर्शक मात्र हुन्छन्, तर विद्यार्थीहरू अन्वेषण, प्रयोग र अनुभव मार्फत ज्ञान आर्जन गर्छन्। प्रश्न नम्बर 9, शिक्षकको पेसागत नैतिकता अन्तर्गत पर्ने तत्त्व कुन हो? अप्सन ए पारदर्शिता, बी राजनीतिक प्रभाव, सी पक्षपात, डी व्यक्तिगत स्वार्थ।
उत्तर चाहिँ अप्सन ए पारदर्शिता। शिक्षकको पेसागत नैतिकता अन्तर्गत निष्पक्षता, पारदर्शिता, अनुसन्धान र विद्यार्थीको हितप्रति प्रतिबद्धता पर्दछन्। प्रश्न नम्बर 10, विद्यालयमा अनुशासन कायम राख्नका लागि कुन सिद्धान्त प्रभावकारी मानिन्छ? अप्सन ए दण्ड दिने सिद्धान्त, बी कडा नियम लागू गर्ने, सी सकारात्मक प्रेरणा दिने, डी विद्यार्थीमाथि नियन्त्रण गर्ने। एन्सर चाहिँ अप्सन सी सकारात्मक प्रेरणा दिने। पोजिटिभ रिइन्फोर्समेन्ट सिद्धान्त अनुसार विद्यार्थीहरूलाई सकारात्मक प्रेरणा रिवार्ड सिस्टमद्वारा अनुशासन सिकाउन प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 11, शिक्षा मनोविज्ञान अनुसार zone of proximal development ZDP अवधारणा कसले प्रतिपादन गरेका हुन्? Option A Jean Piaget, B Lev Vygotsky, C John Dewey, D Albert Bandura. Answer चाहिँ अप्सन बी लेभ भिगोत्स्की। जेडिपीको सिद्धान्त अनुसार विद्यार्थी एक्लै गर्न नसक्ने तर अरूको सहयोगमा गर्न सक्ने कार्य सिकाइको उचित स्तर हो। प्रश्न नम्बर 12, विद्यालयमा बहुभाषिक शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन ए केवल मातृभाषामा शिक्षा दिने प्रवर्धन गर्नु, बी विद्यार्थीलाई धेरै भाषा सिक्न बाध्य बनाउनु, सी मातृभाषाका आधारभूत सिकाइ प्रदान गरी अन्य भाषाको सहज सिकाइ सुनिश्चित गर्नु, डी विद्यालयमा भाषा परिवर्तन गराउनु। एन्सर चाहिँ अप्सन सी मातृभाषाका आधारभूत सिकाइ प्रदान गरी अन्य भाषाको सहज सिकाइ सुनिश्चित गर्नु। बहुभाषिक शिक्षाले विद्यार्थीलाई मातृभाषामा आधारभूत शिक्षा दिएर क्रमशः राष्ट्रिय वा अन्तर्राष्ट्रिय भाषामा सिकाइ सहज बनाउने प्रक्रिया हो। प्रश्न नम्बर 13, एक्सपेरिमेन्टल लर्निङको प्रवर्तक को हुन्? Option A John Dewey, B David Kolb, C Jerome Bruner, D Albert Bandura. Answer चाहिँ option B David Kolb. Experimental learning अनुसार व्यक्तिगत पक्ष अनुभवबाट सिक्न सक्छ। कोल्बले concrete experience, reflective observation, abstract conceptualization, active एक्सपेरिमेन्ट्सको चक्र प्रतिपादन गरेका छन्। प्रश्न नम्बर 14, नेपालको विद्यालय शिक्षाको मौलिक उद्देश्य के हो? अप्सन ए परीक्षामा राम्रो अङ्क ल्याउने, बी शिक्षित जनशक्ति उत्पादन गर्ने, सी नैतिक, सामाजिक र व्यावसायिक दक्षता भएका नागरिक उत्पादन गर्ने, डी विश्वविद्यालयका लागि विद्यार्थी तयार गर्ने। उत्तर चाहिँ अप्सन सी सामाजिक र व्यावसायिक दक्षता भएका नागरिक उत्पादन गर्ने। विद्यालय शिक्षा व्यक्तिगत, सामाजिक, नैतिक र व्यावसायिक विकासमा केन्द्रित हुन्छ। प्रश्न नम्बर 15, स्क्याफोल्डिङ शिक्षण विधिको मुख्य विशेषता के हो? अप्सन ए विद्यार्थीलाई सिकाइमा चरणबद्ध रूपमा सहयोग प्रदान गर्नु, बी एकैपटक सबै पाठ सिकाउनु, सी केवल स्मरण गराएर सिकाउनु, डी विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिनु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई सिकाइका चरणबद्ध रूपमा सहयोग प्रदान गर्नु। स्क्याफोल्डिङ विधिमा शिक्षक वा सहपाठीले विद्यार्थीलाई आवश्यक परेको बेला सहयोग गर्छन्, जसले गर्दा सिकाइ सहज हुन्छन्। प्रश्न नम्बर 16, विद्यालयमा ICT information and communication technology प्रयोग गर्ने प्रमुख उद्देश्य के हो? अप्सन ए शिक्षकलाई सहयोग पुर्याउनु, बी शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउने, सी डिजिटल युगमा शिक्षक आधुनिकीकरण गर्ने, डी माथिका सबै। एन्सर चाहिँ अप्सन डी आइसिटी शिक्षामा डिजिटल प्रविधिको प्रयोग गरी सिकाइलाई प्रभावकारी, अन्तर्क्रियात्मक र सहज बनाउने माध्यम हो। प्रश्न नम्बर 17, नेपालको शिक्षा नीति अनुसार सिकाइ सहजीकरणमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए ज्ञान दिने व्यक्ति, बी सरसल्लाह र मार्गदर्शक, सी परीक्षा लिने व्यक्ति, डी पाठ्यक्रम निर्माता। उत्तर चाहिँ अप्सन बी सल्लाहकार वा मार्गदर्शक। आधुनिक शिक्षण प्रणालीमा शिक्षक ज्ञान दिने मात्र होइन, विद्यार्थीलाई मार्गदर्शन गर्ने सहजीकरणकर्ता हुन्। प्रश्न नम्बर 18, शिक्षामा समावेशीकरण इन्क्लुसिभ एजुकेसनको उद्देश्य के हो? अप्सन ए सबै विद्यार्थीले समान अवसर प्रदान गर्ने, बी अपाङ्ग विद्यार्थीले मात्र सहयोग गर्ने, सी केवल मेधावी विद्यार्थीलाई प्रोत्साहन गर्ने, डी पाठ्यक्रमलाई परिवर्तन नगरी शिक्षण गर्ने।
एन्सर चाहिँ अप्सन ए, सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने। समावेशी शिक्षा इन्क्लुजिभ एजुकेसन भनेको जातीय, भाषिक, लैङ्गिक, अपाङ्गता लगायत सबै विविधताका विद्यार्थीलाई समान अवसर दिने प्रणाली हो। प्रश्न नम्बर 19, शिक्षकले प्रभावकारी कक्षा व्यवस्थापन गर्न कुन विधि अपनाउनुपर्छ? अप्सन ए, दण्ड दिने, बी विद्यार्थीहरूलाई डर देखाउने, सी स्पष्ट नियम बनाउने, सकारात्मक प्रेरणा दिने, डी आवश्यक कडाई गर्ने। एन्सर चाहिँ अप्सन सी, स्पष्ट नियम बनाउने, सकारात्मक प्रेरणा दिने। प्रभावकारी कक्षा व्यवस्थापनका लागि सकारात्मक अनुसन्धान, नियमको स्पष्टता र विद्यार्थीहरूसँगको राम्रो सम्बन्ध आवश्यक हुन्छ। प्रश्न नम्बर 20, पेडागोजी शब्दको अर्थ के हो? अप्सन ए, शिक्षण विधि वा प्रविधि, बी पाठ्यक्रम विकास, सी विद्यार्थी मूल्याङ्कन, डी विद्यालय प्रशासन। एन्सर चाहिँ अप्सन ए, शिक्षण विधि वा प्रविधि। पेडागोजी भन्नाले शिक्षण विधि प्राविधिक दृष्टिकोणलाई जनाउँदछन्। प्रश्न नम्बर 21, कन्स्ट्रक्टिभिज्म टिचिङ मेथडको आधारभूत विशेषता के हो? अप्सन ए, विद्यार्थीहरू आफ्नो अनुभवबाट सिक्छन्, बी शिक्षक ज्ञान दिन्छन्, सी पाठ्यपुस्तक मात्र प्रयोग गरिन्छ, डी तथ्यहरू कण्ठ गराइन्छ। उत्तर चाहिँ अप्सन ए, विद्यार्थीहरू आफ्नो अनुभवबाट सिक्छन्। कन्स्ट्रक्टिभिज्म टिचिङमा विद्यार्थीहरू आफ्नै अनुभवबाट ज्ञान निर्माण गर्छ, शिक्षकले केवल मार्गदर्शक मात्र गर्छन्। प्रश्न नम्बर 22, विद्यालय शिक्षामा कोअपरेटिभ लर्निङको मुख्य उद्देश्य के हो? अप्सन ए, विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिने, बी सामूहिक कार्य मार्फत सिकाइ प्रभावकारी बनाउने, सी व्यक्तिगत प्रतिस्पर्धा बढाउने, डी शिक्षकको कार्यभार घटाउने। उत्तर चाहिँ अप्सन बी, समूहीकरण कार्य मार्फत सिकाइ प्रभावकारी बनाउने। कोअपरेटिभ लर्निङमा विद्यार्थीहरू समूहमा मिलेर सिक्ने, समस्या समाधान गर्ने र ज्ञान आदान प्रदान गर्ने प्रविधि हो। प्रश्न नम्बर 23, शिक्षण प्रक्रियामा फर्मेटिभ एसेसमेन्ट किन आवश्यक छ? अप्सन ए, परीक्षामा मात्र ध्यान दिने, बी सिकाइ सुधार गर्न, सी विद्यार्थीको अन्तिम मूल्याङ्कन गर्न, डी शिक्षकको काम सजिलो बनाउन। एन्सर चाहिँ अप्सन बी, सिकाइ सुधार गर्न। फर्मेटिभ एसेसमेन्ट नियन्त्रण सिकाइ सुधार गर्नका लागि गरिने मूल्याङ्कन प्रक्रिया हो। प्रश्न नम्बर 24, एक्टिभ लर्निङमा विद्यार्थीहरूको भूमिका कस्तो हुन्छ? अप्सन ए, केवल सुन्ने, बी शिक्षकको निर्देशन अनुसार मात्र काम गर्ने, सी स्वयं अन्वेषण गर्ने, बहस गर्न प्रयोग गर्ने, डी परीक्षा तयारी गर्ने। एन्सर चाहिँ अप्सन सी, स्वयं अन्वेषण गर्न, बहस गर्न प्रयोग गर्ने। प्रश्न नम्बर 25, प्रभावकारी पाठ्य योजनाको विशेषता के हो? अप्सन ए, लचिलो, उद्देश्यपरक, विद्यार्थी केन्द्रित, बी शिक्षक केन्द्रित, सी जटिल र स्थिर, डी केवल पाठ्यक्रम अनुसारको। उत्तर चाहिँ अप्सन ए, लचिलो, उद्देश्यपरक, विद्यार्थी केन्द्रित।